नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यो बहसको श्रृङ्खलामा आज हामी नागरिक समाज, नागरिक समाजको भूमिका, हाम्रा सामाजिक, सांस्कृतिक र आर्थिक मुद्दाहरू र त्यसमा नागरिक समाजको भूमिकाका बारेमा हामी चर्चा गर्छौँ। यो चर्चामा सहभागी हुनका लागि हामीसँग नागरिक अगुवा तथा अधिवक्ता गम्भीरसिंह ऐरजी हुनुहुन्छ। वकिल साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ। तपाईँले पनि लामो समयसम्म नागरिक अगुवाका रूपमा आफूलाई प्रस्तुत गर्दै आउनुभयो, विभिन्न मुद्दाहरूमा काम पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ। कुनै बेलामा हामी कहाँ यो नागरिक समाज, नागरिक अगुवा, नागरिक अभियान, सामाजिक अभियानको खुब चर्चा हुन्थ्यो। अहिले चाहिँ अलिकति कम चर्चा हुन थाले हो कि स्वरूप बदलिएको हो अहिले चाहिँ?
त्यसमा अलिकति भूमिकाको पनि कुरा आउँछ होला। नागरिक समाजको भूमिका त्यो नागरिक समाजमा जति पनि मान्छेहरू आबद्ध थिए ती मान्छेहरू यो वा त्यो रूपमा कुनै पार्टीप्रति एफिलिएटेड थिए र अहिले पार्टीसँग एफिलिएटेड भइसके पछाडि उहाँहरूले भूमिका अन्त पाउनुभयो अनि अहिले नागरिक समाज चाहिँ अलिकति कमजोर भयो। यसको छुट्टै नागरिक समाजको रूपमा अहिले आएको देखिँदैन, धेरै यसको के अरे ओझेल परेको छ। राष्ट्रिय रूपमा पनि त्यो अवस्था देखिएको छ। हिजोको दिनमा सुन्दरमणि दीक्षितदेखि लिएर डाक्टर कृष्ण
पहाडीसम्म, कृष्ण खनालसम्म।
खनाल होइन, उहाँहरू प्रखर रूपमा आउनुहुन्थ्यो। अहिले उहाँहरूको भूमिका राष्ट्रिय रूपमा पनि त्यति धेरै देखिँदैन। नदेखिनुको कारण के भयो भन्दाखेरि यो जो सङ्घीयतामा देश गयो, उहाँहरूले आफ्नो भूमिका आफ्नो ठाउँबाट निभाइराख्नु भएको छ होला, आफ्नो ठाउँमा रह्यो। तर उहाँहरूको पछाडि जति पनि मान्छेहरू लागेका थिए नि, ती मान्छेहरू यो वा त्यो रूपमा यतापट्टि एफिलिएटेड भइसके पछाडि, उतातिर काम पाइसकेपछि उहाँहरूले बोलेको पनि ओझेल पर्यो। अनि अहिले नागरिक समाज अलिकति ओझेल परेको अवस्था चाहिँ प्रष्ट रूपमा देखिन्छ।
के नागरिक समाज भनेको दुई चारजना व्यक्तिहरूले मात्रै त्यसलाई प्रतिनिधित्व गर्ने हो र त्यो, अथवा दुई चारजना जो प्रखर रूपमा देखिन्छन् राष्ट्रिय रूपमा या रिजनल रूपमा या स्थानीय रूपमा, उहाँहरूले अनि आफ्नो भूमिका परिवर्तन गर्दा अनि नागरिक समाजकै भूमिका प्रभावित हुने हो र?
त्यो प्रभावित हुने होइन त, तर समस्या के भयो भन्दाखेरि जसो नि हामी कतिपय अवस्थामा सामाजिक परिवर्तनका लागि, सामाजिक न्यायका लागि, मान्छेको होइन घाँसबासको ग्यारेन्टीका लागि बोल्ने गरिन्छ र त्यो बोल्दाखेरि त्यो सवाल त्यति बेलाको के थियो भन्ने, जसो हिजो माओवादीको जुन आन्दोलन थियो, माओवादीको उहाँहरूले भन्ने गरेको जनयुद्ध थियो, त्यो बेलामा साँच्चै गाउँका मान्छेहरू त्राही त्राहीमा थिए। त्यति बेला नागरिक समाजले बडो गजबको प्रखर भूमिका पनि निर्वाह गर्यो र त्यसलाई चाहिँ शान्ति रूपान्तरण गर्ने क्रममा नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहेको छ। तर त्यो पछाडि अब नागरिक समाजले आफ्नो भूमिका देखाउनका लागि सवालहरू, इस्युहरू होइन, त्यहाँ मान्छे दुई चारवटा अथवा धेरै मान्छे भन्दा पनि मान्छे धेरै देखिनका लागि त्यो सवाल आउनु पर्यो। अहिले सवाल चाहिँ साँच्ची सवाल त भोलि आउलान् होइन, अहिलेको सवाल चाहिँ अलिकति ओझेल परे हो कि नागरिक समाजले उठाउने।
त्यसो भने हाम्रो हिजो तपाईँले कुरा गरिराख्नु भएको छ, एउटा हिजो हामी ठुलो द्वन्द्वको चपेटामा थियौँ। त्यति बेला के सशक्त ढङ्गले आवाजहरू, शान्तिका पक्षमा आवाजहरू उठिरहेका थिए। त्यसलाई केही व्यक्तिहरूले त्यसलाई अझ सङ्गठित रूपमा त्यसलाई पुर्याइराख्नु भएको थियो र आम पब्लिकमा पनि त्यो कुरा परिरहेको थियो कि कमसेकम जे भए पनि शान्ति हुनुपर्छ भनेर अन्ततोगत्ता जे जसरी भए पनि शान्ति स्थापना भयो। त्यसो भने हाम्रा के अरू मुद्दाहरू, अरू सामाजिक, हाम्रा सांस्कृतिक, हाम्रा अरू आर्थिक मुद्दाहरू चाहिँ अहिले के सुसुप्त अवस्थामा हुन् कि या तिनको सम्बोधन भइसकेको हो?
त्यहाँ सुसुप्त अवस्था, त्यो सामाजिक आर्थिक ती मुद्दाहरू नेभर इन्डिङ हुन्छ त्यो होइन। एउटा सोसियल इस्यु भनेको कहिले पनि एउटा सवालको समाधान भएपछि त्यो सकिने होइन, अर्को सवाल पैदा हुन्छ। तर त्यसमा ती अभियन्ताहरूले कतिको भूमिका खेलेको छ भन्ने कुरा एउटा रह्यो। जसो अहिले अब हिजो हामी एकल शासन प्रणालीमा थियौँ, अहिले सङ्घीय शासन प्रणाली आयो। सङ्घीय शासन प्रणाली आइसके पछाडि होइन यसका केही राम्रा कुराहरू पनि छन्, सबै नराम्रा कुरा होइन होला, तर केही विकृत एकदम होइन यो अलिकति सामाजिक रूपमा उठाउनै नसकिने खालका होइन, जनताको नाममा विकास बजेट छुट्याउने, विकासका योजना बनाउने, ती विकास योजनाहरूलाई बेच्ने जो गरिया छ नि होइन, यहाँको त्यो देशैभरिका प्रदेश सभाका माननीयज्यूहरूले बेच्ने गरेका छ, लाजमर्दो कुरो हो। ती सवालहरू निरन्तर रूपमा परिवर्तन हुने हो क्या। हिजो त्यो सवाल थिएन, किनभने हामीसित प्रदेश सरकारहरू थिएनन्, प्रदेश व्यवस्थापिका थिएन। अहिले प्रदेश आएपछि नयाँ किसिमको सवाल पैदा भयो होइन। त्यस्तो त्यो हुने भएको हुनाले नागरिक समाजको भूमिका कहिले पनि सुसुप्त हुन नपर्ने हो। जनतालाई सचेत गराउनका लागि, जनताहरूको अधिकार सुनिश्चित गर्नका लागि, उनीहरूले पाउनुपर्ने सेवा सुविधा उपयुक्त रूपमा पाएको छ कि छैन भन्ने कुराको ग्यारेन्टी गर्नका लागि त्यो सुसुप्त हुनुपर्ने होइन। तर विडम्बना भन्नुपर्छ, अहिले चाहिँ अलिकति सुसुप्त चाहिँ भएको छ, स्वीकार्नुपर्छ।
हो, कुरा नै त्यहीँनिर हो। तपाईँले अहिले एउटा ठुलो इस्युको रूपमा हाम्रो प्रदेश सरकार या स्थानीय सरकार या सङ्घ सरकारले गर्ने बजेट, विकास बजेट राख्ने अनि विकास आयोजनाहरू बनाउने, त्यसलाई बेच्ने, कमिसन लिने जुन कुरा गर्नुभयो, कुनै बेलामा संविधान जब हाम्रो बनिरहेको थिएन, पहिलो कार्यकालमा जब संविधान नबनिरहेको बेलामा युवाहरूले देशभरि नै एउटा क्याम्पेन चलाउनु भएको थियो हैन। त्यो फेसबुक मार्फत अथवा सामाजिक सञ्जाल मार्फत थियो, ट्विटर मार्फत थियो, एउटा देशभरि एउटा आवाज चाहिँ बुलन्द गर्ने एउटा प्रयास भएको थियो, अभियान चलेको थियो। त्यसो हो भने तपाईँले जुन अहिले यो गम्भीर मुद्दाका रूपमा या गम्भीर इस्युका रूपमा जब अगाडि आइरहेको छ भनिरहेको बेलामा झन् बढी सशक्त रूपले रिजनल रूपमा, स्थानीय रूपमा पनि आउनुपर्ने होइन र यो आवाजहरू?
मैले त्यही नै निवेदन गरेँ, जति हिजो अभियन्ताहरू लागेका थिए, एकजना दुईजनाले गर्दाखेरि खासै त्यसले धेरै असर गर्दैन, प्रभाव पनि पार्न सक्दैन। र जो हिजो जति थियौँ नि, हिजो त साँच्चै सशक्त रूपमा थियो नि होइन। नागरिक समाजको आज यहाँ आन्दोलन छ भनेपछि हजारौँ मान्छेहरू त्यहाँ पछाडि हुन्थे। म निवेदन गरौँ, यो के अरे यहाँ चाहिँ थारू र पहाडीको जुन ऊ भयो, आन्दोलन भयो, अलिकति तिक्तता पैदा भयो होइन। थारूलाई देख्यो पहाडीले कुट्ने, पहाडी देख्यो थारूले कुट्ने, त्यो ऊ हुँदाखेरि त्यति बेला पनि नागरिक समाजले त्यसलाई चाहिँ एकदम सहज तरिकाले म्यानेज गरेको, व्यवस्थापन गरेको अवस्था हो। र त्यो उसमा यस्ता सवालहरूमा जति हिजो नागरिक समाजमा यहाँका अगुवाहरू लागेका थिए, त्यो यो वा त्यो रूपमा अहिले पार्टीमा आबद्ध भयो क्या। मैले निवेदन गर्दाखेरि आफ्नै पार्टीको मान्यले त्यो ठेक्का बेचे, के अरे योजना बेचेको छ, अनि उसले कसरी त्यहाँ चाहिँ उठाउन सक्छ, समस्या त्यहाँनिर भयो होइन। अहिले नागरिक समाज अलिकति कमजोर पर्नुको कारण पनि त्यही हो कि सबै मान्छेहरू अहिले त धेरै मान्छेले काम पाए नि होइन। प्रदेश सरकार भयो, त्यहाँ धेरै मान्छे प्रदेश मान्य भए, अनि त्यसमा उनीहरूका आसेपासे भए। त्यो हुँदाखेरि त्यो जति हिजो नागरिक समाजमा एक्टिभ रूपमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, त्यसको 80% त त्यतै इन्भल्भ भएको छन् अहिले होइन। त्यस्तै त्यतैतिर काम पाइरहेका छन्, त्यतै इन्भल्भ भएको छन्। त्यो इन्भल्भ त्यहाँ भएपछि अनि यहाँ हामीसँगैका साथीहरू कोही मान्य भएका छन्, कोही मन्त्री भएका छन् होइन। त्यो भएपछि अब अहिले नागरिक समाज यहाँ चाहिँ कमजोर पर्या हो।
एउटा नागरिक समाजको एउटा प्रमुख भूमिका हुन्छ प्रश्न गर्ने, अथोरिटीलाई प्रश्न गर्ने, गलत भइरहेको छ भनेर औँला उठाउने, यो गर भनेर औँला उठाएर भन्ने, ठुलो स्वरले सडकमा ओर्लेर या लेखेर जसरी भए पनि। भनेपछि त फेरि यसमा यो अर्को पनि कुरा हुनसक्छ। यसो भए हामी जब नागरिक समाज भन्छौँ त्यसलाई नेपालमा चाहिँ प्राय एनजिओ अथवा गैर सरकारी संस्थाका रूपमा बुझ्छन्, बुझ्ने गर्छन्। त्यसमा बाहिरको पैसा, विदेशी पैसाको कुरा उठ्ला अथवा दात्री निकायको हस्तक्षेपको कुरा उठ्ला, उनीहरूको स्वार्थको कुरा उठ्ला, अपारदर्शिताको कुरा उठ्ला, त्यो धेरै कुराहरू जोडिएर आउँछन्। त्यो भएर अलिकति खास गरी राज्यका अथोरिटीहरूले चाहिँ नागरिक समाजप्रति अलिकति सङ्कुचित दृष्टिकोण राख्छ। त्यो भएर पनि होला हाम्रो नागरिक जुन आवाज हो, त्यो नागरिक आवाज जुन तपाईँले भनेका इस्युहरूमा अलिकति कमजोर पर्नका को पछाडि।
त्यो पनि स्वाभाविक रूपमा त्यो हुनसक्छ एउटा। तर अब मैले निवेदन गरौँ, म धनगढीमा जति पनि नागरिक सवालमा काम गर्दाखेरि मैले कुनै पनि विदेशी निकाय अथवा एनजिओ आइएनजिओबाट होइन दुई पैसा लिएर कहिले पनि गरिनँ। मैले एनजिओमा काम गरेँ, तर म एनजिओमा काम गर्दाखेरि मैले नेपालगञ्ज गरेँ, अन्त गरेँ होइन। यहाँ धनगढीमा मैले नागरिक समाजमा जति बेला म काम गरिराखेको थिएँ, म आफ्नो मेहनत र परिश्रमबाट कमाएका पैसाले म त्यहाँ चाहिँ कुरा राख्थेँ। कहीँनिर केही उठाउनु पर्यो भने पनि त्यसरी उठाउँथेँ। केही साथीहरूले त्यो गरे होलान्, तर शङ्का गर्न अथवा शङ्का अथवा अलिकति त्यसलाई चाहिँ विचलित गराएर आफ्नो कामलाई अथवा आफूले गरेको अलिकति गलत कामलाई उ गर्नका लागि केही मान्छेहरूले त्यो आरोप पनि लगाएको हुनसक्छ, त्यो स्वाभाविक पनि होला। तर त्यो भन्दा पनि सवाल त हामी नेपालीको हो नि, होइन? सवाल हामी नेपालीको हो। त्यो सवाल गलत रूपमा उठाइएको पनि थिएन। हिजोको हामी इतिहास हेरौँ, नागरिक समाजले सवालहरू उठाउँदाखेरि त्यो सवालहरू गलत तरिकाले कुनै पनि सवाल उठाइएको छैन र ती सवालहरूमा राज्यले पछाडि सम्बोधन पनि गरेको छ, होइन? सवालकै कुरा गर्दाखेरि दलित अधिकारको कुरा गरौँ, मानव अधिकारकै कुरा गरौँ, होइन? मानव अधिकार जबसम्म नागरिक समाज सङ्गठित भएर होइन हाम्रो मानव अधिकारको ग्यारेन्टी हुनुपर्छ, होइन मानव अधिकार हामीलाई चाहिन्छ भनेर आवाज उठाइसकेपछि मानव अधिकार आयोग को व्यवस्था गरिएको हो, होइन? संविधानमै मानव अधिकारको उल्लङ्घन गरेर मानव अधिकार आयोग गठन गरिएको हो भने दलित अधिकार, महिला अधिकारदेखि लिएर यी अधिकारहरूको ग्यारेन्टी गर्ने काम पनि नागरिक समाजकै आन्दोलनबाट भएको हो। र समस्या अहिलेको अवस्थामा अब केही अलिकति परिस्थिति भिन्न भएको हुनाले नागरिक समाजको भूमिका पनि अलिकति फेरिएको हुनसक्छ।
त्यसो हो भने तपाईँले अघि एउटा यहाँको एउटा इस्युका रूपमा आर्थिक सुशासनको कुरो अथवा हाम्रो विकास निर्माणका योजनाहरूको किनबेचको कुरा एउटा सवाल उठाउनुभयो। हामीसँग थुप्रै अरू पनि सामाजिक, सांस्कृतिक र आर्थिक सवालहरू छन्। केही पुरानैदेखि अहिलेसम्म यथावत छन्, केही नयाँ आइरहेका होलान्। तपाईँको दृष्टिकोणमा चाहिँ, तपाईँको विचारमा चाहिँ अहिलेका मुलुक हाम्रै नेपाली समाजका यो तीनटा कुरा, सामाजिक, सांस्कृतिक र आर्थिक सवाल, प्रमुख सवालहरू चाहिँ के हुन् जो नागरिकसँग जोडिएका छन्?
त्यो आर्थिक सवाल नै महत्त्वपूर्ण छ, होइन? मान्छेहरू खानु नपाएर भारत जानुपर्ने, वर्षभरि काम गरेर आयो भने वर्षमा दुई जोर लुगा घरका परिवार केटाकेटीलाई दिनुपर्ने अवस्था छ। त्यो भएको हुनाले आर्थिक सवाल नै एउटा महत्त्वपूर्ण छ, जो यहाँको सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले होइन त्यो रोजगारीको सिर्जना गर्न सकेन। रोजगारी त नयाँ सिर्जना गर्ने हो नि, विकास गर्दाखेरि होइन बाटो चिल्लो बनाएर मात्रै पुग्दैन, त्यहाँ त उद्योगहरू पनि सञ्चालन गर्नु पर्यो। त्यो उद्योगमा केही नभए पनि 200-400 मान्छेले रोजगार पाउनु पर्यो, होइन? हाम्रो यहाँ आश लाग्दो कुरा के त, होइन? आश लाग्दो कुरा भारत गएर वर्षभरि कमाएर लिएर आऊ र अनि त्यो चिल्लो बाटोमा हिँड भन्ने त होइन, होइन? हाम्रो रियालिटी भने त हाम्रो गाउँबाट होइन 40% मान्छेहरू इन्डिया जान्छ काम गर्न, त्यसलाई त नकार्न सकिँदैन। र योभन्दा अगाडिको मुख्यमन्त्रीले पनि के भन्नुभएको थियो भने भारतमा गएर कसैले चौकीदारी गर्नु नपर्ने अवस्थाको सिर्जना गर्छु भन्नुभएको थियो, होइन?
भन्नुभएको थियो।
तर ती मान्छेहरू रहरले इन्डिया जाने होइन फेरि, होइन?
म तपाईँलाई फेरि त्यहीँनिर ल्याएँ। तपाईँले सुदूरपश्चिममा आफैले प्रवेश गरिसक्नुभयो। सुदूरपश्चिमका मुख्यमन्त्रीजीले बोल्नुभएको कुरालाई तपाईँले अहिले कोट गर्नुभयो। मुख्यमन्त्रीजीले जुन पहिलो स्पिच दिनुभएको थियो आफ्नो अफिस पहिले दिन त्यो पोस्टमा बस्दाखेरि, कुर्सीमा बस्दाखेरि, त्यो कुरालाई त मलाई लाग्छ केही थोरै मिडियाहरूले कुनै दिन मिडियाकर्मीले उठाउनु सोध्नुभयो होला, नभए समाजमा त अरू पनि त वर्ग छन्, अरू पनि त पक्ष छन्, कसैले पनि यो कुरो अलिकति बलियो ढङ्गले त उठाएको देखिएन त।
त्यसलाई त्यो कुरा उहाँले आफैले पनि सम्बोधन गर्ने प्रयत्नै भएन होइन। र अब त्यो सम्बोधन उहाँले आफैले गर्न सक्नु भएन, अनि कसैले उठाउन पनि बलियो ढङ्गले कसैले उठाएको देख्नु पनि देखिएन दाजु, त्यसमा सहमति हो।
फेरि फर्केर तपाईँले सुदूरपश्चिममा आउँ एकचोटि, एउटा तपाईँले इस्यु उठाइसक्नुभयो हाम्रो यहाँको बेरोजगारीको, हाम्रो यहाँको इन्डिया गएर एकदमै तल्लो स्तरको काम गर्ने त्यो अवस्थाको, अरू के छन् त हामी कहाँ? सुदूरपश्चिममा त अझ अलि विशिष्ट ढङ्गको मुद्दाहरू पहिलेदेखि नै रहँदै आए। आजका दिनमा चाहिँ तपाईँले 2, 3, 4वटा 5वटा मुद्दाहरू, प्रमुख मुद्दाहरू भन्नुभयो भने यो आर्थिक बाहेक अरू के मुद्दाहरू छन्?
अरू मुद्दाहरूको कुरा गर्नु पर्दाखेरि अब जसो शिक्षाकै कुरा गरौँ, स्वास्थ्यकै कुरा गरौँ होइन, अनि के अरे जसो नि स्कुल मात्रै खोलेर पुग्दैन, त्यहाँ चाहिँ रोजगारीमूलक शिक्षा, प्राविधिक शिक्षाहरूको ऊ छैन। हामीसँग एउटा मेडिकल कलेज खोल्ने भनियो होइन, हामी कहाँ जो विकास ल्याउँदाखेरि पनि उन्नत विकास ल्याउने भन्दा पनि विकृत विकास आउँछ होइन। जसो यो मेडिकल कलेजकै कुरा गरौँ, मेडिकल कलेज होइन त्यो कहिले युनिभर्सिटी बनाउने भन्छ, कहिले चाहिँ त्यसलाई के अरे संस्थान बनाउने भन्छ, कहिले केही बनाउने भन्छ, त्यसलाई चाहिँ सञ्चालन कहिले हुने हो त्यो सपनाको ऊ रह्यो होइन। त्यो यसरी हामी कहाँ खेलाउने गर्छन्। विकास इमान्दारीपूर्वक होइन केन्द्रकाले पनि गर्दैनन्, यहाँकाले पनि गर्दैनन्। त्यस्तो छ हामीसँग त्यो होइन। अरू कुनै एउटा प्रदेशमा 3वटा 4वटा मेडिकल कलेजहरू सञ्चालन भइरहेका छन्, त्यहाँका मान्छेहरूले त्यसको बेनिफिट लिइरहेका छ। स्वास्थ्यकै कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो बिराम पर्यो, यहाँबाट दिल्ली दौडिनुपर्छ होइन। हामीसँग प्राइभेट हस्पिटलहरू गजबले खुले यो 2-3 वर्षको दरमियानमा, तर होइन हामीले क्वालिटीको न त सर्भिस पायौँ होइन, न हाम्रो क्वालिटीको सर्भिस पायौँ। त्यहाँ चाहिँ भर्ना भइहाल्यौँ भने एक रात भर्ना भयो, भोलिपल्ट तिर्दाखेरि 10,000 भन्दा कम बिल आउँदैन, खालि लुटिने मात्रै भयौँ होइन। त्यो जुन लेभलको उनीहरूले फीको कुरा लगाएको छ, चार्ज लगाएको छ, त्यो लेभलको क्वालिटी उहाँहरू दिनुहुन्न होइन। म अस्ति एक दिन बिरामी भएँ, मेरो छोरी बिरामी भई, हस्पिटल भर्ना हुनु पर्यो, इमर्जेन्सीमा भर्ना गरेँ, राति 12:30 बजे गएँ। अनि त्यहाँ एकजना गरिब मान्छे त्यही हस्पिटलमा भर्ना भएको थियो, इमर्जेन्सीमै थियो। अनि उनको बच्चा बिमार भएको रहेछ। बच्चा बिमार भएपछि श्वास प्रश्वासको बिराम थियो अथवा के थियो मलाई थाहा भएन, जे होस् त्यही थियो, छिमेकमै थियो। अनि त्यो भएपछि उसलाई चाहिँ त्यहाँ राखियो। अनि जब बिहान 4 बज्यो, अब तपाईँको उसमा भर्ना गर्नुपर्छ, आइसियुमा भर्ना गर्नुपर्छ भन्यो। कति पर्छ आइसियुको? अब उनले सोधिन् बिचरा होइन, 7,500 दिनको पर्छ भनियो। हामीसँग त पैसा छैन भन्यो। त्यसो भए तपाईँ जानुहोस् होइन, नर्मल वार्डमा राखेर उसको बच्चाको उपचार भएन क्या त्यहाँ। मलाई कस्तो पीडा भयो, मैले बोलिनँ, किनभने म आफ्नो बच्चाको उपचारमा थिएँ हेर्नु होइन। नर्मल वार्डमा राखेर उपचार हुँदैन भनेर एकचोटि डक्टरलाई मैले सोधेपछि होइन उसको आइसियुमै राख्नुपर्ने विशेष खालको बिराम हो भन्यो होइन, र जानुहोस् भने त्यहाँबाट हटाइहाल्यो क्या। त्यो त्यस्तो किसिमको व्यवहार हुन्छ, त्यो त खास लुट्ने खालका लागि बसिया जसो भयो।
हामीले प्रश्न यी जति पनि हाम्रा अवस्थाहरूका बारेमा, हाम्रा कमजोर अवस्था, हाम्रा पीडादायक अवस्थाका बारेमा हामी आफूले त अनुभव गर्छौँ, तर जसले यसको डेलिभरी दिनुपर्ने हो त्यो भनेको स्टेट हो, राज्य हो, सरकार हो। अनि त्यसलाई चाहिँ घचघच्याउने चाहिँ कहिले त अब?
मैले अब मसँग अहिले म कुनै पनि सङ्घ संस्थामा आबद्ध छैन होइन।
कुरा तपाईँ कहाँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा भएन।
मैले मात्रै मेरो निवेदन गरौँ, मैले फेसबुकमा लेखेँ यो कहाली लाग्दो अवस्थामा यसलाई नियमन कसले गर्ने, फेसबुकमा लेखेँ, केही साथीहरूले त्यसको जवाब लेखे, त्यही सकियो क्या त।
खैर त्यो पनि एउटा ऊ हो, त्यो पनि एउटा इन्टरभेन्सन हो, त्यो पनि एउटा हस्तक्षेप हो, नागरिक हस्तक्षेप हो। तपाईँले फेसबुकमा लेखेर या कहीँ भाषण गरेर पनि हुन्छ। तपाईँले अघि कुरा गर्दा गर्दै यहाँको थारू पहाडीको द्वन्द्वको कुरा गर्नुभयो।
धेरै तितो अनुभव छ सुदूरपश्चिमवासीहरूको, होइन? अहिले चाहिँ के रूपमा छ त्यो? या अब हाम्रो त्यसको सबै सम्बोधन भइसक्यो, त्यो द्वन्द्व पुरै सम्बोधन भइसकेको हो कि समापन भइसकेको हो कि या कुन रूपमा छ अहिले?
त्यसमा चाहिँ त्यो हामी जसरी सदियौँदेखि दाजुभाइ भएर बसेका थियौँ होइन, यो पहिलो कुरा त यो मान्छे हो, म पनि मान्छे हुँ भन्ने हिसाबले हामीले व्यवहार गरेका थियौँ, त्यो व्यवहार पाएका पनि थियौँ। त्यो आन्दोलनले त्यो व्यवहारलाई चाहिँ पूर्ण रूपमा किल गर्यो, मार्यो, त्यो छैन, मृत अवस्थामा गयो। अब अहिले क्षणिक रूपमा केही शान्त भएको छ, तर अब जसो नि अहिले देशमा पनि राजनीति सिस्टमेटिक छैन होइन, सही ढङ्गको छैन राजनीति, अलि विकृत स्वरूप हो यो राजनीतिको होइन। बिहान एउटा सरकार बन्छ, बेलुका अर्को सरकार बन्छ, यो राजनीतिको विकृत स्वरूप हो। यसलाई चाहिँ होइन नमिठो तरिकाले स्वीकार्नुपर्छ। अनि यो विकृत स्वरूप भइसके पछाडि अब त्यो खेल होइन, जातीय द्वन्द्व गर्नेहरूले पनि जातीय द्वन्द्व गराउनेहरूले पनि त्यो गरिराखेका छन् होइन। र त्यो फेरि भोलि परिस्थिति यस्तै रहन्छ भन्ने होइन, अहिले केही शीतल शान्त भएको हो होइन। परिस्थिति बिग्रियो भने हिजो हामीले जुन त्राहिमामको अवस्था देख्यौँ, भोलि त्योभन्दा विकराल हुन सक्ने अवस्था पनि रहन्छ। किनभने यसलाई सिस्टमेटिकल्ली सल्भ गरिएको होइन, समाधान गर्ने त होइन। थारू पहाडीको जुन सवाल थियो त्यसलाई होइन सरकारले अथवा आधिकारिक निकायहरूले त्यसको सिस्टमेटिकल्ली समाधान गरिएको छैन नि।
जस्तो के गरिनु पर्थ्यो?
जुन भाइचाराको सम्बन्ध हिजोदेखिको थियो नि, त्यो भाइचाराको सम्बन्ध जीवन्त हुने र त्यो जो बिचमा भएको द्वन्द्व छ नि त्यसलाई बिर्साउने खालको होइन। जसो नि ती गाउँ गाउँमा गएर सांस्कृतिक कार्यक्रमै गरिन सक्थ्यो अथवा अन्य कुनै त्यस्तो कार्यक्रम हुन सक्थ्यो जसले चाहिँ उनीहरू सबैलाई एकै ठाउँमा राखेर होइन यो हिजोको जो द्वन्द्व छ त्यसलाई बिर्साउने र सदियौँदेखिको भाइचारालाई जीवन्त गराउने खालका ऊहरू गरिन सक्थ्यो। तर त्यो कुनै पनि गरिएन। मात्रै के गरियो भने त्यो त्यसका नाममा अरबौँ आयो, फेरि मान्छे ऊ रकम पनि आयो, नआएको होइन होइन। र त्यहाँ चाहिँ मान्छे सर्वेक्षकका रूपमा धेरै पुगे, तर सोसाइटीमा कुनै एउटा होइन त्यसलाई धक्का पुग्ने गरी अथवा त्यो मैत्रीपूर्ण व्यवहार सिर्जना हुने गरी एउटा कार्यक्रम गरेको पाइएन। सोसाइटीले त त्यो त पाएको छैन होइन। र हिजो जो जो उहाँहरूले अब उहाँहरूसँग एउटा पीडा रहेछ, त्यो आफ्नो ठाउँमा भयो, उहाँहरूसँग हामी चाहिँ अलिकति पहाडीबाट ऊ भएको छौँ कि भन्ने किसिमको पीडा रहेछ, त्यो हिजोको द्वन्द्वले देखाएको। तर त्यसलाई निम्त्यान पार्ने गरी होइन त्यो समाधान हुने गरी कार्यक्रम कुनै पनि उसबाट आएन।
तपाईँ त अब सामाजिक न्यायको क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि किनभने यसको पछाडिको रिजनमा उहाँहरूले द्वन्द्वरत पक्षले, त्यति बेलाको द्वन्द्वरत पक्षले चाहिँ आफ्नो पहिचानको कुरा, अधिकारको कुरा, त्यो दुईटा वर्ड चाहिँ नि सबभन्दा बढी प्रयोग गर्नुभएको थियो, गर्नुहुन्छ अहिले पनि। सामाजिक सौहार्दताको वातावरण बनाउनलाई तपाईँले भने जस्तो सांस्कृतिक धेरै कार्यक्रमहरू गर्ने अथवा सामाजिक कार्यक्रमहरू गर्ने, अन्तर्घुलनका धेरै कार्यक्रमहरू, हस्तक्षेप के भन्छ प्रयासहरू गर्ने, त्यो एउटा ठाउँमा छ। तर मूल जुन कुराहरूको कारण यो द्वन्द्व सिर्जना भयो, त्यो मूल कारणहरूलाई निमिटान्न नपारिकन अथवा सम्बोधन नगरिकन हामीले दुई चारवटा सौहार्दपूर्ण वातावरणमा कार्यक्रम गरेर मात्रै त्यो समस्या, त्यो द्वन्द्वको समाधान हुन्छ।
मूल कारण जसो नि, मूल कारणकै कुरा गर्दाखेरि मूल कारण त उहाँहरूले संविधानलाई देखाउनु भएको थियो नि, संविधानलाई देखाउनु भएको थियो।
हो
त्यो संविधानभित्र रहेर उहाँहरूले अहिले निर्वाचन लड्नु भएको छ, सबै कुरा गर्नुभएको छ, संविधानलाई स्वीकार्नु भएको छ। उहाँहरूले पनि मूल कारण त बिर्सिसक्नु भएको क्या। त्यो मान्छेलाई होइन कस्तो किसिमको लहर चल्छ, त्यति बेलाको तरङ्ग कस्तो खालको छ, त्यसले त्यति बेला त्यो भूमिका अदा गरिने हो। जस्तो साँच्ची यहाँ चाहिँ त्यति बेला हरेक सरकारी कार्यालयमा थारूहट प्रदेश लेख्ने अभियान हो नि त्यो दिनको होइन, अभियान हो।
हो।
त्यो थारूहट प्रदेश लेख्न का लागि गाउँ गाउँबाट मान्छेहरू बोलाइएको हो, आएका हुन्।
र गाउँ गाउँबाट जब मान्छे आए त्यो टिकापुर घटना घट्यो, टिकापुर घटना घट्यो। त्यो द्वन्द्वको सिर्जना चाहिँ केही महिना पनि होइन, केही दिन अगाडिबाट भयो होइन त्यसको। र केही दिन अगाडिबाट भइसके पछाडि केही दिन पछाडि चाहिँ उहाँहरूको योजना त्यस्तो बन्यो र त्यो अवस्थामा टिकापुर घटना घट्यो। म टिकापुर घटनामा जसलाई प्रतिवादी बनाइएको छ होइन, जसलाई त्यो उहाँहरूको पक्षमा मैले वकालत गरेको मान्छे हो। र उहाँहरूले होइन त्यो उहाँहरूको जसो नि इभेन रेशमजीको बयानमा जसरी हजुरले पहिचान र उसको कुरा गरिबक्स्यो त्यो कुरा छैन। र उहाँहरूले त्यो कुरालाई स्वाभाविक रूपमा अब आफ्नो पहिचान हरेकले देखाउन सक्छ र त्यो यो पहिचानमा धक्का यी पहाडीहरूले पुर्याएको भन्ने कुरा पनि उहाँहरूको बयानमा छैन होइन। त्यो यो जो त्यो घटना घटिसके पछाडि त्यो केही कुराहरू आयो, त्यसलाई चाहिँ पहिचानको रूप दिन खोजियो अथवा अर्का रूप दिन खोजियो। पहिचानको आन्दोलन त उहाँहरूको हिजोदेखि थियो। जो पहिचानको आन्दोलन गर्दाखेरि होइन थारू पहाडी सँगै बसेर होइन थारूको पहिचानको आन्दोलन सफल हुनुपर्छ भन्नेमा पहाडीको पनि एकमत हो होइन। त्यसमा द्वन्द्व सिर्जना हुनुपर्छ भन्ने ऊ त पहाडीको पनि थिएन र त्यो थारूहरूको पनि त्यसमा द्वन्द्व सिर्जना गरेर हामीले चाहिँ छुट्टै खालको पहिचान ल्याउनुपर्छ भन्ने पनि होइन। त्यो उहाँहरूको पहिचान हुनुपर्छ भन्ने मान्यता म पनि राख्छु, तर त्यो पहिचान भनेको गलत तरिकाले आर्जन गरिनुपर्छ भन्ने होइन।
एक्ज्याक्टली। त्यसो हो भने अर्को पनि छ हामी कहाँ एउटा, यो त अब भर्खर देखेको प्रकट रूपमा देखिएको जुन हामीले अहिले थरुहटको र अखण्ड सुदूरपश्चिमको भनेर कुरा गऱ्यौँ, त्यो चाहिँ प्रकट रूपमा पछि अस्ति 72 सालमा देखा परेको हो। हाम्रो समाजमा खास गरी सुदूरपश्चिममा त अलि क्षेत्रीय साम्प्रदायिकता पनि अलि बढी नै देखिन्छ।
जसो नि म कहाँ अब मुद्दा भने मुद्दा म कहाँ म वकिल हो होइन, र कसैको समस्या पर्यो भने त्यो उसको समस्या परेको मान्छे म कहाँ आउँथ्यो, राइट।
एकदम
तर अहिले यो कहाँको मान्छे हो? डडेलधुराको। ए यस कहाँ होइन, हाम्रो उहाँ आसामको को छ?
त्यतिसम्म त छैन होला हौ वकिल साहब।
छ छ फर्केर गएका मसँग उदाहरण छन् होइन। यो मान्छे त्यहाँको, ए यो मान्छे भन्दा होइन, यससँग होइन, आफ्नै ठाउँको मान्छेसँग हेर, फर्केर गएका उदाहरणहरू छन्। साम्प्रदायिकता त्यो पहाडी जिल्लाहरू जसो नि अछाम, बझाङ, बाजुरा होइन, बैतडी, डडेलधुरा, यो चाहिँ हरेकमा छ क्या त। त्यो चाहिँ राम्रो पनि होइन। जसो मलाई त्यही कुरा गर्दाखेरि मैले निवेदन गरेँ, हाम्रो डडेलधुराको आदर्श सेवा समाज एउटा बनाएको छ, मलाई दाजु यसको सदस्य बन्नु पर्यो भनिएको। मेरो सदस्यता छ तपाईँहरूप्रति, तर मलाई क्षमा गर्नुहोस्, म त्यसमा बस्दैन। म नेपाली हुँ, त्यसमा गर्व गर्छु, एउटा मान्छे हुँ, त्यसमा गर्व गर्छु। म डडेलधुरी हुँ, त्यो खोजमा जन्मिया हुँ, त्यसमा पनि गर्व गर्छु। तर त्यो पहिचान चाहिँ म सबैको अगाडि त्यो मात्रै देखाउन चाहँदैन, म सबै हो भन्छु।
त्यो तपाईँको सदाशयताको कुरा हो, तर यी मुद्दाहरू जुन अघि हामीले जातीय एक किसिमको जातीय द्वन्द्वको कुरा गऱ्यौँ, अहिले तपाईँले क्षेत्रीयता, क्षेत्रीय साम्प्रदायिकताको कुरा गरेर राख्नु भएको छ। यी मुद्दाहरूलाई भित्रभित्रै गुम्स्याएर आफ्नो व्यवहारमा, सामाजिक भन्छ नि, सामाजिक व्यवहारमा मात्रै त्यो प्रकट गरेर त यो मुद्दाहरू त यथावत रहन्छन्। तपाईँले अघि के भन्नुभयो भने पहिलेको भन्दा अझ जीवन्त भएर आएको छ संहितापछि।
खै बहस केले रोक्यो थियो मलाई चाहिँ ठ्याक्कै थाहा भएन, बहस रोकिएको छ। जसो नि मैले एक दिन एउटा स्ट्याटस लेखेँ, एउटा स्ट्याटस के लेखेँ भने यो यहाँ चाहिँ प्रबुद्ध मान्छेहरू कैलालीमा बसेका प्रबुद्ध मान्छेहरू जो डोटी, डडेलधुरा, बैतडी, अछाम यताबाट आएका छन्, अनि कैलालीमा राजधानी हुनुपर्छ भन्दाखेरि उहाँहरूले होइन जसो होइन के अरे हाम्रो परम्परादेखि आएको डोटी हो, डोटी हुनुपर्छ भन्ने किसिमको उहाँहरूले मान्यता राख्नुभयो। मैले फेसबुकमा स्ट्याटस लेखेँ, के लेखेँ भने कैलालीमा बसेर कैलालीको नुनको सोझो पनि गर्न नसक्ने के विद्वान हुन्छन् भनेर लेखेँ। त्यसमा मलाई धेरै मान्छेले कमेन्ट पनि गरे र धेरै एकदम प्रबुद्ध मान्छेहरूको फोन पनि आयो, ए गम्भीर त्यो मेटाऊ भनेर। मैले पछि एकदम मैले असाध्यै सम्मान गर्ने मान्छेको फोन आयो, मैले मेटाएँ, त्यो मेटाएँ
मेटाउनु भयो, डराउनु भयो तपाईँले पनि।
होइन। हामी कहाँ त्यो कस्तो भन्दाखेरि अब यहाँ बसेर पनि उहीँको वकालत गर्ने, वकालत गर्नुपर्छ, त्यो गर्नु हुँदैन भन्ने होइन, त्यो इतिहास मेटिनुपर्छ भन्ने पनि होइन मेरो मान्यता। तर म अहिले कैलाली बसेको छु, यसप्रति गद्दारी गर्नुपर्छ पनि भन्ने पनि त होइन नि।
हाम्रो सुदूरपश्चिमका अहिलेका नागरिक समाजसँग जोडिएका, खास गरी नागरिक समाजले हस्तक्षेप गर्नुपर्ने अथवा उठाउनु पर्ने सवालहरूलाई सकारात्मक ढङ्गले पनि उठाउनु पर्ने सवालहरूको बारेमा। अर्को सुदूरपश्चिमलाई जोड्दाखेरि, सुदूरपश्चिमको चर्चा गर्दाखेरि यहाँको महिलामाथि हुने हिंसा, महिलामाथि हुने विभेद, जातीय छुवाछुत, सामाजिक विभेदको धेरै चर्चा उठ्छ। छाउपडी, सुदूरपश्चिम, छाउपडी भनेपछि लगभग सुदूरपश्चिमलाई नै त्यसले इङ्गित गर्छ। अहिले हामी कहाँ स्थानीय सरकारहरू पनि छन्, प्रदेश सरकारहरू पनि छन्। एउटा अस्ति आइएनजिओले एउटा कार्यक्रम गर्दै थियो, छाउपडी विरुद्ध गोठ भत्काउने, त्यहाँ कता साँप आयो रे, साँप आएपछि हामी कहाँ बर्बाद भयो, देउता आउनुभयो भनेर महिलाहरू काप्न थाल्नुभयो। अनि त्यो प्रोग्राम नै क्यान्सल गर्नुपर्ने, मतलब त्यो दिनको कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था सिर्जना भयो। कहाँ छौँ हामी?
हामी चाहिँ विकासको कुरा गर्दाखेरि, चेतनाको कुरा गर्दाखेरि हामी सुरुवाती दौरमै छौँ,
प्रदेश सरकार छ, दोस्रो कार्यकाल हो यो।
प्रदेश सरकार दोस्रो कार्यकाल हो, त्यसमा पनि विवाद छैन। तर त्यो सरकार पनि कस्तो भयो भन्दाखेरि ल क भन् बाबु भन्दा क भन्छ नि बच्चाले, त्यस्तै खालका भयो। आफू कति स्वतःस्फूर्त रूपमा उनीहरूले काम गर्न सकेका छ होइन, आफूले अलिकति उन्नत तरिकाले होइन, जति भन्या छ त्यसलाई भन्या कामलाई पनि सजिलो तरिकाले सबैको सहभागितामा कति काम गरेका छ भन्ने हो। मैले धनगढी उपमहानगरपालिकाकै कुरा गरौँ। धनगढी उपमहानगरपालिकाले बडो राम्रो काम गर्दैछ, त्यसमा विवादै छैन। सडक चौडा बनाउँदैछ, राम्रो काम गरे हो होइन। सडक चिल्ला बनाएको छ, त्यो पनि राम्रो काम गरे हो। अनि कहीँनिर उद्धारको काम गर्छ, त्यो पनि राम्रो काम गर्छ। तर मेरो निवेदन कहाँनिर हो भने जसो सडक चौडा बनाउने कुरा भयो, त्यो सडकमा हिँड्ने भनेको धनगढी उपमहानगरपालिकाको गाडी मात्रै होइन। सडकमा जुन टोलको सडकलाई चौडा बनाउन खोजिँदैछ नि, त्यो टोलका गाडी हिँड्ने हो नि। त्यहाँका सबै मान्छेलाई राखेर होइन उनीहरूको सहमति कन्सेन्ट लिनु पर्यो नि। उनीहरूको सम्पत्ति जाँदैछ बाबा। त्यो संविधानले सम्पत्तिको ग्यारेन्टी गरेको छ, संविधानले बसोबासको ग्यारेन्टी गरेको छ। धनगढी महानगरपालिका निर्णय गर्छ आफू बसेर, महानगरपालिका निर्णय गर्छ कि त्यो 10 मिटरको सडक थियो 14 मिटर बनाउने, 2 मिटर कहाँबाट ल्याउँछ, 4 मिटर कहाँबाट ल्याउँछ उसले? व्यक्तिको घर तोड्ने हो नि, व्यक्तिको जग्गा लिने हो नि। भने त्यो व्यक्तिको 2 मिटर जग्गा लिनका लागि उसको सहमति लिन आवश्यक छैन, त्यसलाई ठान्दैन। अनि त्यो भनेको त निरङ्कुश प्रवृत्ति हो। राम्रो काम गर्दा गर्दै पनि त्यो शब्द भन्नुपर्ने अवस्था आउँछ होइन। त्यो किन भन्नुपर्छ भन्दाखेरि सहमति लिँदैन, मान्छेलाई मान्छे गनिएन होइन। मान्छेको स्वतन्त्रताको ग्यारेन्टी संविधानले गर्छ, त्यो स्वतन्त्रताको यहाँ अर्थै हुँदैन। उसको सहमति लिनुपर्छ, सम्पत्ति उसको हो बाबा। उनले त्यही नगरपालिकाले उनीहरूको घर नक्सा पास गरेर के अरे निर्माण सम्पन्नको पत्र दिएको छ। त्यो हाम्रो काम गर्ने तौर तरिका छ। मैले निवेदन गर्न खोजेको,
विकासका लागि भनेर सबै कुरा ओझेलमा पारिएको हो नि त।
व्यक्ति स्वयं आफ्नो सम्पत्ति सेक्रिफाई गर्न तयार छ क्या, सेक्रिफाई गर्न तयार छ, त्यो त्याग गर्न तयार छ, तर त्यो त्याग गर्ने वातावरण दिनुपर्छ नि उसलाई, परिस्थिति सिर्जना गरिनुपर्छ नि होइन। म दिन्छु बाटोलाई भनेर ऊ स्वयं आफू खुसी भएर दिइरहेछ भने त्यति बेला लिने हो नि।
त्यसो भए गम्भीर सर, सबै मौन बस्ने, सबै रमिता हेरेर बस्ने अनि विकृतिहरू बढ्दै जाने, हाम्रा सवालहरू जुन तपाईँले अघिदेखि चर्चा गर्नुभयो ती सवालहरू चाहिँ थाती भइराख्ने अनि चाहिँ पहल गर्ने चाहिँ कसले त अब?
त्यो त पहल सबैले गर्नुपर्छ दाजु। त्यसमा त्यो पहल गर्ने कुराको हकमा म निवेदन गरौँ दाजु, एउटा अस्ति फागुन 16 गते एउटा एक्सिडेन्ट भयो। पहल चाहिँ आफैबाट गर्नुपर्छ भन्ने हो। फागुन 16 गते कस्तो भयो भन्दाखेरि एउटा गाडी आयो, बिहान एकजना महिला मर्निङ वाकमा निस्किनु भयो। मर्निङ वाकमा निस्किँदाखेरि ठ्याक्क उहाँको बहिनी पनि त्यहाँनिर भेट भयो, दुईजना हिँडिराखेको छ बाटोमा। अनि परबाट एउटा मिनी ट्रक आयो, तरकारी बोकेर यताउति लैजानेवाला मिनी ट्रक रहेछ। त्यो मिनी ट्रक आयो। मिनी ट्रक आउँदै गर्दाखेरि त्यो मिनी ट्रकमा त्यो नेपाल टेलिकमका तारहरू, पुराना तार फालेर नयाँ तार हाल्यो नि यो बाटोको उसमा, त्यो पुराना तारहरू अल्झेको रहेछ। त्यो तार अल्झिसकेपछि त्यो तार हल्लिने भयो नि दाजु, होइन, यताउति हल्लिने भयो, सट्ट अल्झे त्यो महिलाको खुट्टामा बेरियो। हेर्नुहोस्, त्यो महिला अहिले पनि माया मेट्रो हस्पिटलमा त्यो भेन्टिलेटरमा छिन्। नेपाली काङ्ग्रेस पार्टीको यतापट्टि चोक छ नि, त्यो चोकदेखि तिनलाई तानेर यो एउटा ठुलो स्कुल छ नि, त्यो स्कुल वाल्मिकी स्कुलसम्म पुर्यायो तानेर। त्यहाँबाट त्यो चोकदेखि त्यहाँसम्म तानेर पुर्याएपछि ती महिला त्यहाँसम्म पुग्दासम्म बेहोस भइन्। बेहोस भइन्, पुरा यहाँ चाहिँ हड्डी देखिएको छ, पिठ्यौमा हड्डी देखिएको छ, रगडिएर खतम छ, होइन। त्यो तान्ने ड्राइभरले पनि होस पुर्याएन, उसले रोक्न पनि रोकेन, त्यहाँनिर तार चुडिएर मात्रै ती त्यहाँ छुटेकी भइन्, नत्र कतिसम्म पुर्याउँथ्यो थाहा भएन। अनि त्यस पछाडि त्यो धनगढी उपमहानगरपालिका भनेको सबैको संरक्षक हो, लोकल गभर्मेन्ट, होइन। उसले ती कुराहरूलाई हेर्नुपर्ने पहिलो दायित्व भनेको धनगढी उपमहानगरपालिकाको। धनगढी उपमहानगरपालिकाले त्यो कुरालाई हेरेन। अनि नेपाल टेलिकमले ती तार विस्तार गर्ने क्रममा आफ्नो ती तारको व्यवस्थापन गर्ने जिम्मेवारी उसको हो। अनि त्यो ट्रकवालाले ड्राइभरको हातमा ट्रक दिँदाखेरि होइन, एकदम इमान्दारीपूर्वक, सहजतापूर्वक, सचेत भएर चलाउनु भन्ने जिम्मेवारी उसको पनि हो, होइन। ड्राइभरले चलाउँदाखेरि मेरो गाडीले के तानेको छ, के गरेको छ, कहाँनिर के भएको छ हेर्नुपर्ने दायित्व उसको पनि हो। यो सबैलाई प्रतिवादी बनाएर मैले मुद्दा हालेँ। अदालतले 21 लाख रुपियाँ हप्ता दिनभित्र जम्मा गर्नु ती महिलाको उपचारका लागि र पछाडि पनि केही थप उपचार खर्च लाग्ने भएपछि दामासाईले तिर्नु भनेर आदेश गरे।
एकल प्रयास चाहिँ भइरहोस्।
निरन्तर।
धेरै धेरै धन्यवाद आइदिनु भयो, धेरै राम्रो विचार व्यक्त गरिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद हजुर, धन्यवाद।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आज हामीले नागरिक समाज, नागरिक समाजको भूमिका, हाम्रा सामाजिक, सांस्कृतिक र आर्थिक सवालहरू, यी सबै विषयहरूमा नागरिक अगुवा गम्भीरसिंह ऐरजीसँग कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रममा हामीलाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेलामा अर्को कुनै नयाँ विषयमा विशेष अतिथिका साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।